सबैजनालाई अब विभिन्न ठाउँको फोटो भिडियो लिएर आउने क्रममा हामीले चाहिँ अब यो ताल सुकेर चाहिँ दलदल जस्तो टाइपको, दलदल भनेर दलदल होइन, जे भयो नि साइप्रसको चाहिँ ताल सुकेर यो बनेको ठाउँमा चाहिँ हामी बिचतिर आइपुगिएछ। साइकलले चाहिँ सुरु सुरुमा त गएकै थियो, अब अहिले इन्डिङ हुने बेलामा चाहिँ अलि बढी नै हिलो जस्तो लागेर हामी बिचतिरै बसिरहेका छौँ। यहाँ चाहिँ दलदलै बढी रहेछ, दलदलीहरू यताउता बढी रहेछ। अब हामी यहाँबाट कटेर चाहिँ सर्टकट बाटो जाने भनेर आइयो। आउँदाखेरिमा यता नजिकै तपाईँहरूले हेर्न सक्नुहुन्छ, न्युपोर्ट छ। यो कार्गो सिपिङको चाहिँ यो लोड अनलोड गर्ने ठाउँहरू मात्र बढी हुन्छ यहाँ। र तपाईँको चाहिँ यहाँ देख्न सक्नुहुन्छ विभिन्न साना ठुला सिपहरू रिपेयरिङ गर्नको लागि ग्यारेज, सिपको ग्यारेज पनि छ यहाँ नजिकै छ, देख्न सकिन्छ। र लोड अनलोड गर्नलाई लोड अनलोड गरिराखेको छ, कति सिपहरूमा चाहिँ कन्टेनरहरू लोड अनलोड गरिरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ, हामी नजिकै छ बिल्कुलै। यो भनेको लेडिज माइल जाने बाटोको नजिकै पर्छ। यो भनेको तपाईँको माइमलबाट लगभग 15-20 मिनटको पैदल यात्रा भनौँ, साइकलमा भयो भने 10 मिनट समथिङ, 5 मिनट 10 मिनटको यात्रा।
पसेछ तालमा, पसेर दाइले झ्याप झ्यापी मलाई नै डुबाइदिएर दाइ चाहिँ भर्खर निक्लिँदै हुनुहुन्छ, तालदेखि निक्लिन नसक्नु भएर। आमामामा। अनि दाइ, ताल कस्तो लाग्यो? तालभित्रै छिर्नुभयो त? तालभित्रै छिर्नुभयो त, कस्तो भयो ताल?
देख्दा त सुकेको जस्तो देखियो नि, तर भित्रै पसिसकेपछि चाहिँ अलि हिलो रहेछ। पुरै राम्रोसँग सुकिएर
हजुर।
लेडिज माइल जाने भनेर आएको, तर सिधै बाटो जानु खोज्दाखेरि यो ताल पहिला पानी नै जम्मा भएको रहेछ, बर्खा हाल्नाले यो पानी सुकेको होला, तर पूर्ण रूपमा सुकिसकेको चाहिँ रहेछ।
पूर्ण रूपमा होइन, यो त यो पानी पर्दा त जाम हुन्छ नि यहाँ त दाइ।
हामी सर्टकट बाटो जाने भनेर आयो, अब घुमेरै जाने।
ल ल, हुन्छ दाइ।
एन्टेना टावरहरू छन्। त्यो नजिकै चाहिँ ब्रिटिस क्याम्प छ, आर्मीको चाहिँ ब्रिटिस आर्मीहरूको क्याम्प छ, गोर्खा आर्मीहरूको। र अनि त्यसपछि तपाईँको चाहिँ यहाँबाट देख्न सकिने भ्यू भनेको सबैभन्दा राम्रो यता सिटी अफ ड्रिमको चाहिँ निकै राम्रो देखिन्छ। यता नजिकै सिटी अफ ड्रिमको चाहिँ छ, त्यो क्यासिनो छ। त्यसपछि फेरि यता आएर चाहिँ तपाईँको यो लिमासोलको चाहिँ ठुल्ठुला सिटीहरू देख्न सकिन्छ, यहाँबाट ठुला सिटीहरू देख्न सकिन्छ। त्यसपछि फेरि त्यस्तै चाहिँ न्युपोर्ट देख्न सकिन्छ। यसमा चाहिँ सिपिङ कार्गोहरू चाहिँ कार्गो पानी जहाजको चाहिँ समुद्र नजिकै निकै राम्रो छ। निकै राम्रो छ यतातिर। यो पुरै अफरोड हो। यो चाहिँ यो कच्ची बाटो नै हिँड्नुपर्छ, यहाँ पिच गरेको छैन, यो ग्राभेलिङ जस्तो छ, त्यस्तो मात्रै हो, कच्ची बाटो छ। यो निकै उतासम्म, निकै परसम्म छ। तपाईँ जान्छ यहाँ पनि उता उता पर परसम्म निकै होटलहरू, रेस्टुरेन्ट होटलहरू छ यतातिर। अनि पानी यहाँ उता मोलसतिरको समुद्री किनारभन्दा यहाँको समुद्री किनारमा चाहिँ बढी मान्छेहरू आउँछन्, किन भन्दाखेरिमा यहाँ अलिक सफा छ पानी। मान्छेहरूले चाहिँ पौडी खेल्नको लागि, गर्नको लागि चाहिँ यहाँ अलि अलि सफा छ पानी।
ल, हामी चाहिँ अब समुद्र यतापट्टि देख्नुहुन्छ, पानीको भाग है। विश्वमा तपाईँको पानीको भाग कति हुँदो रहेछ हेर्न सक्नुहुन्छ। यो पानीको भाग चाहिँ एकदम बढी छ। तपाईँ यता देख्नुहुन्छ भने यस्तो छ, यो पहाड साइड हो। यो चाहिँ लेडिज माइलदेखि देखिने दृश्यहरू हो। यता चाहिँ यस्तो छ, यो पहाड हो। चट्ट लाएर यो सबै जमिनको भाग हेर्नुहुन्छ भने यतापट्टि यस्तो छ। यहाँ दाइ र म साइकलिङ गरेर आएको हो। यो लेडिज माइल हो, लिमासोलको लेडिज माइल। यहाँ एकदम सफा पानी पाइन्छ। अनि पानीमा चाहिँ पौडी खेल्न मान्छेहरू धेरै रुचाउँछ र यहाँनिर पौडी खेल्न चाहिँ आइरहेको हुन्छ। हेर्न सक्नुहुन्छ, यो पानी चाहिँ एकदम दामी बगिरहेछ, छल छल।
फाइनल्ली हामी चाहिँ अब समुद्रमा आइपुगेका छौँ। अब पानीमा त धेरै केही सकिन्छ, पानीमा रमाइलो छ, पानीमा बसिन्छ। त्यसपछि आएर अनि बल्ल स्विमिङ गरेर थोरै अनि बल्ल भाइलाई अब गीत निस्किसक्यो, गीत फुरिसक्यो भाइको। रमाइलो छ यहाँ। यहाँ सबभन्दा के है, पानी चाहिँ सफा छ कि उता उसमा भन्दा यहाँको पानी सफा छ। पर साइडतिरको पानीभन्दा यहाँको पानी अलिक सफा छ। त्यो भएर मान्छेहरू यहाँ आउँछन्। अब आज त खासै देखिँदैन, सबै खाली नै छ। तर अब यदि हजुरहरू जुन ठाउँबाट भए पनि बसेर हेर्नु भए पनि तपाईँहरूले पनि चाहिँ त्यो आफै गएको यात्रा, आफै गरेको चाहिँ, आफै यात्रा गरेको चाहिँ अनुभव गर्नु सक्नुहुनेछ। तपाईँहरूले जम्मा लाइक, सब्सक्राइब र कमेन्ट यति चाहिँ गर्न नभुल्नु होला। भिडियो हेरिसकेपछि तपाईँहरूलाई हामी जुन ठाउँमा जान्छौँ त्यो ठाउँको भिडियो हामीले हजुरहरूलाई देखाइदिन्छौँ। हजुरहरूकै लागि भनेर हामी कति ठाउँहरू जान्छौँ पनि, नयाँ नयाँ चिजहरू देखाइदिन्छौँ, नयाँ नयाँ ठाउँहरू देखाइदिन्छौँ।